रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा, हरि बोहरा फेसबुक र जय होस् टेलिभिजनको पेजमा स्वागत छ। श्रद्धालु भक्तजन, पौषे औँसीमा धेरैले भन्नुहुन्छ शुक्र अस्त भएको बेलामा तीर्थमा गएर श्राद्ध गर्न मिल्छ कि मिल्दैन गुरुदेव, धेरैले भन्नुभएको छ। यसको बारेमा सर्टकटमा भनिदिन्छु। श्रद्धालु भक्तजन, तीर्थको श्राद्ध गर्नका निमित्त जस्तै तपाईँ टाढाको यात्रा जाँदै हुनुहुन्छ, जस्तै तपाईँको चाहिँ उत्तरगया धाम जाँदै हुनुहुन्छ होइन, विष्णु पादुका जाँदै हुनुहुन्छ, बद्रीनाथ केदारनाथ जाँदै हुनुहुन्छ, तर तपाईँ पहिलोचोटि हो भने श्रद्धालु भक्तजन, शास्त्र विधि कुरा अनुसार तपाईँ शुक्र अस्त भएको बेलामा हजुर चाहिँ शुभ कार्य नगर्नु, बिचमा अवरोध र बाधा हुनसक्छ, त्यसको प्रतिफल पाइँदैन भन्ने भनाइ हो। जसले गर्दा शास्त्रविधि कुरा भन्नुपर्दा यदि तपाईँको चाहिँ साह्रै गाह्रो छ, आपद परेको छ, विपद परेको छ र वृद्ध अवस्थाका बाबा आमादेखि लिएर देश विदेशका लागि हरेक कुरा जुटाउनु पर्ने छ, हरेक कुरा चाहिँ समस्या विदेशबाट आउनुभएको छ, धेरैले चाहिँ भन्नुहुन्छ गुनासो छ, यस्तो छ उस्तो छ भन्नुहुन्छ भने जानै पर्ने बाध्यता हो, अर्कोपल्ट के हो कसो हो भन्ने शङ्का छ र जानै मन छ भने जानुहोला अनि तीर्थमा गएर श्राद्ध गर्नुहोला। तर श्रद्धालु भक्तजन, यदि पौषे औँसी भनेको त आगुन पनि आउँछ, वर्षमा एकपल्ट आउने औँसी हो होइन। यदि तपाईँको चाहिँ सबै कुरा ठिकठाक छ, अहिले तपाईँको नजाँदा पनि मिल्छ, आगुन जाँदा मिल्छ भने अति उत्तम राम्रो। टाढाको यात्रा तीर्थमा नजानु होला, घरमै गर्नुहोला, गुरुदेव घरमा ल्याउनु होला, पढाउनु होला होइन। त्यहाँबाट गएर चाहिँ यो दिन तपाईँको पौषे औँसीको दिन नबोलिकन नुहाउने अनगिन्ती फल प्राप्त हुन्छ। यो दिन मैले भिडियोमा धेरै भिडियो बनाइसकेको छु। गौमातालाई, कागलाई, गौमातालाई, साधु सन्त महन्त कुनै पनि मन्दिरमा गएर, कार्यक्रम भएको ठाउँमा गएर, जय होस् टेलिभिजनमा पनि कार्यक्रम बृहत हुँदैछ, त्यहाँ दिन दुखीहरूलाई सबैलाई भक्तजनहरूलाई केही खानेकुरा खान दिनुहोला। तर बिहान उठेर नुहाउनु होला, नुहाउँदा पनि तीर्थको जल राखेर नुहाउनु होला, अति राम्रो। तीर्थ नजिकै छन् भने तीर्थमा नुहाउनु राम्रो। तर फेरि हामी पोहोर पनि गएका छौँ, पर पनि गएका छौँ भने सोध्नु पर्दैन, बकाइ त जाँदा हुन्छ। पहिलोचोटि हो, घर नजिकै तीर्थ छ भने जानुहोला, जस्तै टाढाको ठाउँ चाहिँ धारा नजानुहोला। यदि जानै पर्ने छ, बाध्यता छ, नगइकन हुँदैन, अर्को वर्ष के हो कसो हो, बुबा आमा लगायत सबै कुरा जुट्न नसकौँला भन्ने यस्तो शङ्का छ भने जाँदा हुन्छ। नत्र भने टाढाको यात्रा पहिलोचोटि तीर्थयात्रामा गएर श्राद्ध नगर्नुहोला। हजुरले आफ्नो मनले सम्झेर कचौरामा जल राखेर त्यही कचौराको जललाई गङ्गा सम्झेर आफूले सकेसम्म साधु सन्त महन्त गुरुदेवहरूलाई घरमा ल्याएर गुरुहरूलाई राखेर केही सिधादान होइन, जल अर्पण अनि पितृको फोटोमा जल राखिदिने बुहारीहरूले, छोराहरूले चाहिँ 36 पल्ट पानी अर्पण गर्ने अनि पानी तर्पण दिने, कुशका टुक्राहरू राख्ने, तामाको चाहिँ लोटामा चाहिँ जल राख्ने, गाईको दुध राख्ने, जौतिल राख्ने, यी सब विधिहरू मैले जय होस् टिभीमा सिकाएको छु। युट्युबमा गएर जय होस् टिभी हेरेर हजुरले चाहिँ जान्नुहोला, बुझ्नुहोला, गर्नुहोला। विशेष महत्त्वपूर्णको जानकारी शुक्र अवस्थामा तीर्थमा।